आयोगले चाहिँ के चाहन्छ भने चाहिँ यो संक्रमणकालीन न्यायको छ जुन शान्ति सम्झौता भयो, त्यो टुङ्गिनुपर्ने विषय छ, त्यो चाहिँ टुङ्गिनुपर्छ, यो चाहिँ पीडित मैत्री रूपमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ आयोगको धारणा छ। र त्यसै रूपमा चाहिँ नि आयोगले जुन किसिमबाट अहिले ऐनहरू बन्दैछ, ऐनहरू बन्दै अवस्थामा पनि हामीले चाहिँ त्यही धारणा राखेका छौँ। कोही पीडित मैत्री हुनु पर्यो, जसरी चाइल्ड सोल्जरहरूको कुराहरूमा, बाल सैन्य कुराहरूमा भयो, जो यौनजन्य हिंसाहरूको कुराहरूमा भयो, आदि आदि कुराहरूमा चाहिँ जुन पीडितले चाहिँ नि सजाय पाउनु पर्यो, पीडितले चाहिँ नि पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो, पाउनु पर्यो भन्दाखेरि जस्तो उहाँले देवी खड्काजीले भन्नुभयो कि चाहिँ नि न्याय नपाए पनि अन्यायमा चाहिँ पर्नुपर्छ है भन्नु होइन, न्याय पाउनु पर्यो, सबै न्याय त पाउनु पर्यो नि, त्यो न्याय पाउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनु पर्यो, सबै हामी चाहिँ लाग्नु पर्यो, त्यसमा चाहिँ हामी पनि लागिरहेका छौँ। अब ऐन बन्ने कुरामा पनि छ, जस्तो उहाँले भन्नुभयो किन चाहिँ नि सरकार चाहिँ खेल्ने बाटो मात्र भयो, किन चाहिँ यो सङ्क्रमणकालीन न्याय चाहिँ नि टुङ्गोमा पुग्न सकेन।